रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एरिक्सन एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
मुक्तिको लागि परमेश्वरको शक्ति। तपाईको विचारमा सुसमाचार बाँड्नुको अर्थ के हो? म जोनी एरिक्सन टाडा र जोनी र साथीहरूमा तपाईलाई स्वागत छ। मलाई धेरै वर्ष अघिको सम्झना छ, हाम्रो परिवारको फार्ममा मलाई भेट्न आएका दुईटी केटीहरूलाई मैले मेरो कथा सुनाउँदै थिएँ। अर्लिन क्रिस्चियन थिइन् र उनले आफ्नो कलेजको कोठामा बस्ने साथीलाई मसँग भेटाउन ल्याएकी थिइन्। अर्लिनले सोचेकी थिइन् कि मेरो कथाले उनको साथीलाई प्रोत्साहन दिनेछ। उनले भनिन्, तर जोनी, कृपया धेरै विस्तृत कुरा नगरिदिनुहोला, येशूको बारेमा धेरै नभनिदिनुहोला। मेरी साथी क्रिस्चियन होइनन् र म साँच्चै उनलाई धेरै दबाब दिन चाहन्न। के यो ठिक छ? खैर, मैले मेरी क्रिस्चियन साथीलाई अनौठो नजरले हेरेँ, किनभने त्यो समय मैले बल्ल तल्ल येशूसँग मेरो सम्बन्ध सुधारेको थिएँ र मलाई कुनै शङ्का थिएन कि उहाँले नै मलाई गहिरो निराशाबाट उठाउनु भएको थियो। उहाँले नै मेरो जीवनमा परिवर्तन ल्याउनु भएको थियो। र पछाडि फर्केर हेर्दा मैले स्वीकार गर्नुपर्छ कि मैले अर्लिनको इच्छा अनुसार हिँडेकी थिएँ। त्यस दिन हामीले कुरा गर्दा मैले बाइबल र परमेश्वरको बारेमा अस्पष्ट सन्दर्भहरू मात्र दिएँ, तर मैले अन्तमा धेरै कुरा भनिनँ। तर अहिले दशकौँ पछि मैले भनेको भए हुन्थ्यो जस्तो लाग्छ, किनभने मैले अर्लिनलाई भेटेकी छैन र मलाई उनको कलेजको त्यो कोठाको साथी कहाँ छिन् भन्ने थाहा छैन। मलाई उनको नाम पनि याद छैन, तर उनी अझै हराएकी हुन सक्छिन्। ओहो, उनी त्यस दिन त्यो पारिवारिक फार्मबाट अझ उत्साहित वा खुसी भएर फर्किएकी हुन सक्छिन्, तर उनी अहिले पनि त्यति बेला जस्तै हराएकी हुन सक्छिन्। र त्यो कुराले मेरो हृदयमा अझै पनि यति धेरै वर्षपछि पनि ठूलो बोझ दिइरहन्छ। यो कथा बाँड्दै गर्दा म अचम्म मान्छु, तपाईँ सुसमाचार दिँदा के गर्नुहुन्छ? के तपाईँ केवल बाइबलका अस्पष्ट सन्दर्भहरू मात्र दिनुहुन्छ? के तपाईँ परमेश्वर शब्द भन्नुहुन्छ, यो सोचेर कि उनीहरूले सङ्केत बुझ्नेछन् कि उनीहरूले कुनै न कुनै तरिकाले तपाईँले भन्न खोजेको कुरा बुझ्नेछन्? तपाईँलाई थाहा छ, प्राय हामी आफैलाई विश्वास दिलाउँछौँ कि सुसमाचार बाँड्नु, सुसमाचार दिनु भनेको केवल दुखी मानिसहरूलाई आफ्नै बारेमा राम्रो महसुस गर्न मद्दत गर्नु हो, जसमा हामी बाइबलको एउटा सन्दर्भ जोड्छौँ वा यदि हामी साँच्चै साहसी छौँ भने येशूको नाम लिन्छौँ। तर के त्यो वास्तवमा सुसमाचार प्रस्तुत गर्नु हो? रोमी 1:16 पावल भन्नुहुन्छ कि सुसमाचार मुक्तिको लागि परमेश्वरको शक्ति हो। जब हामी सुसमाचार बाँड्छौँ, हामी यो सञ्चार गर्छौँ कि परमेश्वरसँग मानिसहरूलाई उनीहरूको पापबाट बचाउने शक्ति छ। यो जागिर गुमाउँदा वा प्रेमी प्रेमिकाबाट अलग हुँदाको निराशालाई मात्र सम्बोधन गर्ने कुरा होइन। क्रुस हाम्रो दुखी भावनाहरूलाई सम्बोधन गर्ने बारे होइन। यद्यपि विश्वासीहरूको लागि क्रुसले त्यो काम गर्छ। वास्तवमा यो शैतानको पकडबाट आत्माहरूलाई बचाउने बारे हो। ग्रेग मोर्स भन्नुहुन्छ, म यहाँ उद्धृत गर्दैछु, यो राम्रो महसुस गराउने सुसमाचारले पवित्रता होइन, तर खुसीको एउटा सतही रूपलाई बढावा दिन्छ। यसले मानिसको आवश्यकतामा ध्यान केन्द्रित गर्छ, परमेश्वरको महिमामा होइन। यसले हामीलाई चिन्तासँग लड्न प्रोत्साहित गर्छ, किनभने चिन्ताले तपाईँलाई राति सुत्न दिइरहेको हुँदैन, वा अश्लील सामग्री हेर्न छोड्न भन्छ, किनभने यसले तपाईँलाई असल विवाहको लागि तयार गरिरहेको छैन। तपाईँको आमालाई क्षमा गर्नुहोस्, किनभने क्षमा नगर्दा तपाईँले आफैलाई मात्र चोट पुर्याइरहनु भएको छ। ईर्ष्यालाई जित्नुहोस्, किनभने यसले तपाईँलाई खुसी बनाइरहेको छैन। यी उद्देश्यहरू प्राप्त गर्न, अर्थात् राम्रोसँग सुत्न, जीवनसाथी पाउन, क्षमा नगर्ने आत्मदुरुपयोग रोक्न वा बढी खुसी हुन, यो राम्रो महसुस गराउने सुसमाचारले हामीलाई परमेश्वरसँग केवल अबको असुविधा हटाइदिन आग्रह गर्न बोलाउँछ, तर हामीलाई क्षमा गर्न वा जीवन परिवर्तन गर्नलाई होइन। यसले हामीलाई केवल अलिकति सुधार र राहत दिन्छ, जीवन पूर्ण रूपमा बदल्दैन। त्यसैले अविश्वासीहरूको भारी हृदयलाई प्रोत्साहन दिनुहोस्। र यदि तपाईसँग समयको कमी छ भने तपाईले सक्ने कुरा भन्नुहोस्। बाइबलका परमेश्वरको बारेमा जे भन्न सक्नुहुन्छ भन्नुहोस्। ती सबै कुरा राम्रा हुन्, तर याद गर्नुहोस्, सुसमाचार दिनुमा वास्तवमा धेरै कुरा समावेश छ। त्यो सन्देश जुन मुक्तिका लागि परमेश्वरको शक्ति हो। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।